नमस्ते साथीहरू, वर्ल्ड कप हेर्दै हुनुहुन्छ? मलाई चाहिँ यो वर्ल्ड कप कहिले सक्ला जस्तो दिगदार लागेको छ। किनभने चाहिँ विश्वका उत्कृष्ट टिमहरूको खेल हेरेर, उत्कृष्ट खेलाडीहरूको खेल हेरेर हामीले मनोरञ्जन लिनुपर्ने, हाम्रो तनावलाई कम गर्नुपर्ने, हामीले केही कुराहरू सिक्नुपर्ने हुन्छ। तर अहिले नेपालको सामाजिक सञ्जाल, नेपालको सञ्चार अनि त्यो पोस्ट भएका स्ट्याटसहरू लगायत हेर्दाखेरि चाहिँ यो क्रम चाहिँ रहिरहने हो भने नेपालमा धेरै जनाको सामूहिक लडाइँ झगडा, तनावले गर्दा डिप्रेसनमा जाने लगायतका समस्याहरू देखिन सक्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा हामीले चाहिँ सामूहिक छलफल गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी त्यो स्तरमा किन पुग्न सकेनौँ, हाम्रो चाहिँ फुटबल चाहिँ साफ च्याम्पियनसिपमा पनि चाहिँ किन हाम्रो खस्कँदो स्थिति छ, अनि अहिले चाहिँ एन्फालाई फिफाले कारवाही पनि गरिरहेको अवस्था छ। राज्य र राज्यको नीति त राम्रो हुन सकेन, तर त्यो कारणले गर्दा फुटबलमाथि जान सकेन। तर हामी यस दर्शकको हिसाबले पनि हामी फुटबल हेर्नलाई, फुटबललाई बुझ्नलाई संस्कारी छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले चाहिँ नि विचार गर्न जरुरी छ जस्तो लाग्छ मलाई। किनभने फुटबल दुईवटा टोलीले खेल्ने हो र दुईवटा टोलीको अलग अलग समर्थकहरू हुन्छ। खेलमा हारजित हुन्छ, हार्नेलाई केही कुराहरू चाहिँ आफूलाई चाहिँ आफ्नोतिर चाहिँ निर्णायकले निर्णय दिएन कि जस्तो लाग्नु स्वाभाविक हो। तर जुन आरोप प्रत्यारोप होइन, जुन किसिमले म्याच फिक्सिङको कुरा, रेफ्रीको निर्णयलाई गलत भन्ने कुरा हामी फेसबुकमा गरिरहेछौँ र झगडा गरिरहेछौँ नि, त्यसले हामीलाई फाइदा होइन, त्यसले चाहिँ हामीलाई चाहिँ एउटा समस्यामा लान सक्छ। तनाव, झगडादेखि लिएर डिप्रेसनमा जाने कुराहरूदेखि लिएर चाहिँ नि अरू समस्याहरू निम्त्याउन सक्छ। लगायतका कति साथीहरूको बाजी पनि चल्दै होला। यो बाजी भन्ने कुरा पनि एउटा सानोतिनो रकम रमाइलोको लागि त राम्रै कुरा हो, तर ठुलो ठुलो रकम जोसाजोसमा त्यो किसिमको चाहिँ जुवाकै हिसाबले खेल्ने जस्ता समस्याहरू देखिन्छन्। यो चाहिँ राम्रो होइन। र मलाई चाहिँ हामी दर्शकको हिसाबले पनि फुटबललाई बुझ्ने दर्शक भएका छौँ जस्तो लाग्दैन। मैले पटक पटक भन्दै आएको छु, मलाई सबभन्दा मनपर्ने खेलाडी चाहिँ लियोनेल मेसी हो, तर अर्जेन्टिनाले जित्नै पर्छ भन्ने विचार चाहिँ म कहिले राख्दिनँ। अर्जेन्टिनाले राम्रो खेलोस्, मेसीले राम्रो खेलोस् भन्ने लाग्छ। तर मलाई यसपाल मनैदेखि भन्नुपर्दा चाहिँ विश्वको अर्का महान खेलाडी क्रिस्टियानो रोनाल्डोले कम्तीमा विश्वकप चाहिँ एकचोटि जितेर बिदा लिन पाए हुन्थ्यो जस्तो लागेको थियो। त्यसो त नेमारले पनि विश्वकप जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई, तर त्यो हामीले चाहेको, हामीले सोचेको जस्तो हुँदैन। खेलमा हारजित हुन्छ, एकदमै खेल युद्ध भन्ने एकदमै क्रूर हुन्छ। अन्तिम सिटी बजेपछि सकिन्छ। अन्तिम सिटी नबजिन्जेलसम्म चाहिँ हिम्मत हार्नु हुँदैन भन्ने कुरा चाहिँ अर्जेन्टिनाले हिजो देखाएको र टिमको एकता, टिमको भावना भन्ने के हो भन्ने कुरा चाहिँ हिजो अर्जेन्टिनाले देखाएको खेल हो। त्यो चिजबाट हामीले केही कुरा सिक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर हामीले गरेको जुन हरकतहरू छ, आरोप प्रत्यारोप चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई। किन त्यसले चाहिँ तपाईँहरू जसले चाहिँ लाई चाहिँ त्यो आरोप प्रत्यारोपमा भिडिरहनु भएको छ, त्यो कुराले चाहिँ तपाईँलाई हामीलाई फाइदा गर्दैन नै।
तसर्थ बरु हामी सक्छौँ भने चाहिँ विचार विमर्श गरौँ, छलफल गरौँ, हाम्रो फुटबल चाहिँ किन माथि उठ्न सकेन, हाम्रो खेल क्षेत्र किन माथि उठ्न सकेन भन्ने कुराको विमर्श गरौँ। तर यो चाहिँ सिधै गलत हो, मैले भनेको मात्रै ठिक हो, हामीले भनेको मात्रै ठिक हो भन्ने चाहिँ यो चाहिँ एउटा भर्खरै सकिएको चुनावमा चाहिँ मासु भातको ग्याङ, अर्को अहिले नयाँ पहिले चाहिँ पार्टी हुन्थ्यो, गुट उपगुट हुन्थ्यो, अहिले चाहिँ ग्याङ ग्याङ भनेर चिनिन्छ नि। के अरे नयाँ नयाँ नाम, खरानी ग्याङ, माटे ग्याङ, क्युआर ग्याङ, घन्टे ग्याङ, मासु भात ग्याङ, झोले ग्याङ भनेर। त्यो तरिकाले आफूलाई चाहिँ राम्रो, अरूलाई चाहिँ सबै गलत भन्ने खालको धारणाको विकास गर्दै जाने हो भने चाहिँ नि विचारको विकास पनि हुँदैन र हामी चाहिँ संयम पनि हुन सक्दैनौँ। र फुटबलले सिकाउने भनेको एकता हो, होइन? एक भएर सकारात्मक कुरालाई चाहिँ पक्रेर जाने हो भने चाहिँ जित सम्भव छ भन्ने कुरा हो। तर हामीले चाहिँ यो खेलले चाहिँ नेपाली नेपालीलाई, नेपाली समाजलाई, एउटै परिवारको मान्छेलाई, एउटै टोलको मान्छेलाई पनि जुटाउने होइन, यो चाहिँ फुटाउने खालको यो चुनावको बेलाको अवस्थाभन्दा पनि चाहिँ म भयावह स्थिति देख्छु, एकदमै डरलाग्दो स्थिति देख्छु। तसर्थ यो फुटबल चाहिँ लगभग अब अझै 11-12 दिन बाँकी छ, त्यसको रहल पहल धङधङ्गी भन्छ नि, अझै 10-15 दिन, 20 दिन, महिना दिन रहला। तपाईँहरू यो किचलो, यो तनाव, यो हुँदै नभएको बहसबाट चाहिँ टाढा रहनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।